हाम्रो च्यानललाई हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार। यति बेला हामी निरन्तर एसिया कपको अपडेट्समा रहिरहेका छौँ। यदि तपाईँले कुनै पनि अपडेट्स छुटाउन चाहनु हुँदैन भने अहिले नै च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। तपाईँलाई यही भिडियो मार्फत जानकारी गराउन चाहन्छु कि नेपालले खेल्ने एसिया कप क्वालिफायरका सम्पूर्ण खेलहरू यही च्यानलबाट प्रत्यक्ष प्रसारण गरिनेछ। यही सेप्टेम्बर 29मा हुन गइरहेको एसिया कप छनौट प्रतियोगिताका लागि नेपालले 15 सदस्यीय टोली सार्वजनिक गरेको छ। यो प्रतियोगिताभरि पारस खड्का क्याप्टेनको भूमिकामा देखिनेछन् भने ज्ञानेन्द्र मल्ल भाइस क्याप्टेनको रूपमा देखिनेछन्। पारस खड्का र ज्ञानेन्द्र मल्लका अलावा टिममा बसन्त रेग्मी, अनिल कुमार शाह, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित भण्डारी, ललित नारायण राजवंशी, अरिफ शेख, रोहित कुमार पौडेल, सागर पुन, सन्दीप लामिछाने, सोमपाल कामी र सुभाष खपुरेल रहनेछन्। साथसाथै प्रदीप ऐरी, किशोर महतो, सुनिल धमला र सुसन बारी बेन्चमा नजर आउनेछन्। नेपालका भरपर्दा मध्यक्रमका ब्याट्सम्यान शरद भेसाकरले भने यो टुर्नामेन्ट गुमाउनेछन्। हातको फ्र्याक्चरका कारण उनीले यो खेल खेल्नबाट प्रतिबन्धित बनेका छन्। एसिया कप छनौट प्रतियोगिता अन्तर्गतको पहिलो खेल नेपालले अगस्त 29मा ओमनसँग खेल्नेछ। यदि नेपालले यो प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै शीर्ष एकमा आफ्नो स्थान बनाउन सकेको खण्डमा एसिया कपको पहिलो खेल पाकिस्तानसँग 16 सेप्टेम्बरमा खेल्नेछ। एसिया कप सम्बन्धी निरन्तर नयाँ अपडेट्स र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।